आदरणीय दर्शकवृन्दहरू नमस्कार। कार्यक्रम हाम्रो दिपायल सिलगढीको दोस्रो श्रृङ्खलामा हार्दिक स्वागत छ। म सुभाष नेपाली। दिपायल सिलगढी नगरपालिकाको सहयोगमा सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो दिपायल सिलगढीमा हामी नगरपालिकाभित्र सञ्चालन भइरहेका विभिन्न विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, सडक, खानेपानी, बिजुली, रोजगार लगायत सामाजिक तथा जनहितका क्षेत्रमा नगरपालिकाले सञ्चालन गरेका विकास गतिविधिहरू पस्कने गर्दछौँ। आजको श्रृङ्खलामा हामीले दिपायल सिलगढी नगरपालिकाले नगरपालिकाभित्र रहेका सामुदायिक र संस्थागत विद्यालयहरूको शैक्षिक गुणस्तरका लागि गरिएका प्रयास सम्बन्धी सामग्री तयार पारेका छौँ। गुणस्तरीय शिक्षा कुनै पनि व्यक्ति, समाज र राष्ट्रको दिगो विकासको आधार हो। शिक्षा केवल अक्षर चिन्ने वा परीक्षा उत्तीर्ण गर्ने माध्यम मात्र होइन। यो मानिसलाई सोच्ने, बुझ्ने, निर्णय गर्ने र जीवनलाई सही दिशामा लैजाने शक्ति दिने प्रक्रिया हो। गुणस्तरीय शिक्षाले व्यक्तिको बौद्धिक तथा मानसिक विकास गराउँछ। यसले सही र गलत छुट्याउने क्षमता विकास गर्छ, जसले व्यक्तिलाई आत्मनिर्भर र जिम्मेवार नागरिक बन्न सहयोग पुर्याउँछ। राम्रो शिक्षा पाएको व्यक्ति आफ्नो जीवनमा चुनौतीहरू सामना गर्न सक्षम हुन्छ। यसले आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। शिक्षित जनशक्ति देशको उत्पादनशीलता बढाउने मुख्य स्रोत हो। जब मानिसहरू सिप र ज्ञानले सम्पन्न हुन्छन्, तब उनीहरूले रोजगारी सिर्जना गर्न, व्यवसाय गर्न र राष्ट्रको अर्थतन्त्रलाई मजबुत बनाउन योगदान दिन्छन्। यिनै कुरालाई मध्यनजर गर्दै दिपायल सिलगढी नगरपालिकाले आफ्नो नगरका सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउन सीमित स्रोत साधनका बावजुद पनि प्रयास जारी राखेको छ। हेरौँ यिनै विषयमा तयार पारिएको यो रिपोर्ट। दिपायल सिलगढी नगरपालिकामा शैक्षिक गतिविधि सम्बन्धी समीक्षा तथा आगामी शैक्षिक रणनीति तय गर्न छलफल कार्यक्रम सम्पन्न भएको छ। शिक्षा क्षेत्रको समग्र सुधार र गुणस्तर अभिवृद्धिलाई मध्यनजर गर्दै दिपायल सिलगढी नगरपालिकामा उक्त कार्यक्रमको आयोजना गरिएको हो। शिक्षा, युवा तथा खेलकुद शाखाको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा सामुदायिक तथा संस्थागत विद्यालयका प्रधान अध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, अभिभावक प्रतिनिधि तथा स्थानीय तहका सरकारवालाहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा विगतमा शैक्षिक गतिविधिहरूको विस्तृत समीक्षा गरिएको थियो। सहभागीहरूले विद्यालयमा देखिएका शैक्षिक उपलब्धि, विद्यार्थी उपस्थिति, परीक्षा नतिजा, शिक्षण सिकाइ प्रक्रिया तथा व्यवस्थापन पक्षका सबल र कमजोर पक्षहरूको विश्लेषण गरेका थिए। विशेष गरी विद्यार्थीहरूको सिकाइ स्तर अपेक्षित रूपमा नबढ्नु, नियमित अनुगमनको अभाव तथा स्रोत साधनको सीमितता जस्ता चुनौतीहरू पहिचान गरिएको छ। कार्यक्रममा बोल्दै नगर प्रमुख बाजीसिंह खड्काले नगरपालिकाको स्रोत सबै वर्गमा समुचित हिसाबले परिचालन गर्दै आएको र शैक्षिक विकासका लागि तल्लीन रहेको बताउँदै सङ्घ र प्रदेश सरकारका निर्णयहरूलाई पछ्याउँदै अघि बढ्ने बताउनुभयो।
रचनात्मक सुझाव दिनुभएको छ। ती सुझाव बमोजिम हामी जाने प्रयत्न गर्नेछौँ आफ्नो क्षेत्रबाट, आफ्नो जिम्मेवारीबाट। र जति यो पालिकाले धान्न सक्छ, बेहोर्न सक्छ, त्यो सबै जनताको नासो भएको हुनाले हामी निसङ्कोच आफ्नो स्रोत जनताको हितका पक्षमा या यो पालिकाका सबै क्षेत्र वर्गमा रहेका बालबालिका, महिला, जनजाति, त्यस पछाडि परेका पारेका सबै वर्ग क्षेत्रका हितमा हामी आफ्नो सर्वस्व खर्चिन तमतमार र इच्छुक रहेको कुरा पनि म यहाँहरूलाई जगजाहेर गराउन चाहन्छु। र हाम्रो एउटा नीति के हो भन्दाखेरि हामी सरकार हौँ, चाहे इकाइका हिसाबले सानो या ठुलो होला, र हामीले हाम्रो तालुक अड्डा भनेको प्रदेश सरकार र सङ्घीय सरकार हो। हामी सङ्घीय सरकार र प्रदेश सरकारको नियन्त्रणमा छौँ। केही कुराहरूमा, धेरै कुराहरूमा, केही कुराहरूमा हामी स्वतन्त्र छौँ, तथापि केही कुराहरूमा हामी नियन्त्रित छौँ। यो तपाईँहरूलाई राम्रोसँग जानकारी छ। र मातहतमा रहेका कुनै पनि सरकार या निकायले आफ्नो तालुक अड्डा, तालुक सरकार, माथिल्लो सरकारको आदेशमा, नियममा, कानुनमा चल्नु उसको परम धर्म हो। अहिले हामी तपाईँलाई आइतबार स्कुल लाउनुहोस् भन्दैनौँ। हाम्रो तालुक अड्डाले नला भनेको छ, हाम्रो माथिल्लो सरकारले नचला भनेको छ आइतबार। त्यो हामी पूर्ण रूपले कार्यान्वयन गर्छौँ।
हामी अराजक बन्दैनौँ। हामीले लाउनुहोस् भनेर आफ्नो निर्णय यहाँ ठोक्यो भने हामी अराजक हौँ। जो यो सरकारले, यो स्थानीय सरकारले यहाँहरूलाई यो गर्नुहोस् अनुरोधका साथ जो आग्रह गरेको छ, त्यो कसैले गरेको छैन भने त्यो विद्यालयको अराजक प्रवृत्ति हो। तपाईँहरू आफू को को अराजक हो, को को सजग हो र राज्यको नीति नियमलाई मान्ने हो, तपाईँ आफ्नो निर्णय आफै गर्नुहोस्। र राज्यको नीति नियमभन्दा बाहिर गएर अहमता गर्नु भनेको ऊ धेरै उपलब्धि गर्ने होइन भन्ने कुराको परिचय पनि। अहिले सङ्घीय सरकारलाई हामीलाई केही नीति निर्देशन दिएको छ, त्यो हामीले इमान्दारीका साथ ग्रहण गर्नु हाम्रो परम कर्तव्यभित्र पर्छ। किन पर्छ भन्दाखेरि उसको हेर्ने हो सबै कुराहरू। यदि उसले गरेको निर्णयले हामी उपलब्धि शून्य हुन लाग्यौँ या देशको शैक्षिक स्तर एकदमै डमाडोल पर्न लाग्यो, त्यति बेला सल्लाह होला नि त, नयाँ नयाँ किसिमको एउटा वातावरण बन्ला नि। यदि उसले यो नीति ल्याएर फरक मोडल दिएर यो देशको शैक्षिक क्षेत्रलाई अझ मजबुत र अझ घतलाग्दो, अझ रोचक बनाउन चाहन्छ भने हामीले अहिले ठिक गरेको छैन भन्नु भनेको हाम्रो आडम्बरी हो, हाम्रो आडम्बर हो यो। 3 दिन बिदा दिएर पनि यस देशको शैक्षिक स्थितिलाई मजबुत बनाउन सक्छ भने हाम्रो के टाउको दुख्ने, तल्लो तहको, यसलाई मान्नुपर्छ। यहाँ ड्रेसका कुरा पनि आए। अघि हाम्रो के के सरले एकदम यति जेन्युन कुरा उठाउनुभयो हो, त्यो पनि। र त्यसको हामीसँग अहिले भनेको उहाँले नै भनेको कुरा हो। तपाईँ आफ्नो परिचय दिनुहोस् विभिन्न माध्यमबाट। तर त्यो कुरा किन ल्याएको भन्दाखेरि तपाईँले आफैले भन्नुभयो कि त्यो किसिमले ल्याएको हिंसाबोध भएर कतिपय बच्चाहरू फाटेको लुगा लगाएर, फाटेको झोला बोकेर टल्लाउँदै हल्लिँदै एकदम चाहिँ हिंसाबोध गर्दै सकि नसकी जाने मन लागि नलागी जस्तो गरेर स्कुलमा पुगेको अवस्था र त्यहाँबाट उसको मन चाहिने त्यहाँबाट घर घर फर्केको अवस्थालाई हामीले नजिकबाट निहालेर यसको चाहिने गहिरामा अलिकति केही कुरा महसुस गरेर यो एकरूपता ल्याउन खोजेको मात्रै हो, न कि कुनै सरकारको हैकम तपाईँहरूमा लाद्न खोजेको होइन। यो प्र्याक्टिकल गरौँ त, यसको रिजल्ट के आउँछ, किन नगर्ने प्र्याक्टिकल? जसरी माथिल्लो सरकारले हामीलाई भनेको छ त्यसलाई गरौँ त, असारसम्म गरौँ त। यदि भद्रगोलै हुने हो भने शैक्षिक क्षेत्र त फेरि माथिबाट पनि सुधारको नीति आउला नि त, हामीले पनि सुझाव दिउँला नि त। अहिले योभन्दा बढ्ता कुरा गर्ने हामीले गर्न मिल्दैन, मिल्दैन, नैतिक रूपले मिल्दैन, कुनै किसिमले मिल्दैन, नीति नियम कानुन कुनै किसिमले मिल्दैन। त्यसैले जहाँ जे जस्तो चलिराखेको चलाउँ र कुरा यति मात्रै हो, जसलाई अझ फेरि सामुदायिक र संस्थागत कुरा जो छ यसमा हाम्रो कुनै सोचमा भिन्नता छैन। ती सबै बच्चाहरू हाम्रै हुन्। जसले जसले एक्लै पनि सकिँदैन भन्ने कुरा हो होइन। आँट गऱ्यो भने एक्लैले बनाउने हो कि, एक्लैले लिडरसिप गरेर लिडर एउटै हुने हो कि, उसले चाहिँ उसको म्यानेजमेन्ट पक्ष बलियो भयो भने एक्लैले व्यवस्थापन गर्ने हो, सबै कुरा गर्न सक्छ एक्लैले। निजी स्कुल त सबै लिडर एउटैले गरेर त हो नि, कहाँ त्यहाँ सबैको सामूहिक सहभागिताबाट बनिएको छ। कहिलेकाहीँ एक्लै निर्णय गरेर पनि जान सक्ने हैसियत र क्षमता राख्नुपर्छ सामुदायिक विद्यालयका जिम्मेवार पक्षका मान्छेहरूले।
छलफल कार्यक्रममा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न विभिन्न सुझावहरू प्रस्तुत गरेका थिए। सहभागीहरूले शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि तालिम कार्यक्रम सञ्चालन गर्नुपर्ने, प्रविधि मैत्री शिक्षण प्रणाली अपनाउनु पर्ने तथा विद्यार्थी केन्द्रित सिकाइ विधिमा जोड दिनुपर्ने धारणा व्यक्त गरेका थिए। साथै विद्यालय र अभिभावक बीचको सहकार्य सुदृढ गर्दै बालबालिकाको नियमित उपस्थितिमा वृद्धि गर्ने आवश्यकता औल्याइएको थियो।
आजको मेहनत भोलिको सफलता हो भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ कि जस्तो लाग्छ मलाई। मेहनत गर्नमा यदि हामी कन्जुसाइ गर्छौँ, यदि मेहनत गर्नमा हामी यदि अल्छी हुन्छौँ भने भोलिको सफलता भेट्न सकिँदैन। त्यसैले आजदेखि नै इनर्जीका साथ हामीले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म सर्वप्रथम तपाईँहरूको बिचमा राख्न चाहन्छु। गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि कसैले एक्लैले म गर्छु भनेर त्यो सम्भव हुने कुरा पनि होइन। कि त्यो एउटा संरचना बनाउँदा, एउटा घर बनाउँदा चारवटा पिल्लरको आवश्यक पर्छ भने एउटा पिल्लर चाहिँ यदि कमजोर अवस्थामा हुन्छ भने त्यो पुरै घर चाहिँ जोखिममा हुन्छ। त्यस्तो परिस्थिति चाहिँ हाम्रो नगरपालिकामा देखिएको छ। र कुन पिल्लर हुन् भनेर भन्दाखेरिमा एउटा शिक्षक पिल्लर छ, एउटा विद्यालय व्यवस्थापन समिति पिल्लर छ, एउटा अभिभावक पिल्लर छ र एउटा जनप्रतिनिधि र हाम्रो शिक्षा शाखा पिल्लर छ। यी पिल्लरको बिचको तालमेल र यदि समन्वय भएन भने हाम्रो अवस्था यही हुन्छ भन्ने कुराहरू मैले महसुस गरेँ। त्यसै
श्री अरुणोदय आधारभूत विद्यालयको पर्व भइराख्दा सो विद्यालयमा मैले 5 महिनादेखि म र मेरो परिवार दुवैजना लागेर अनावरत रूपमा दुःख गऱ्यौँ। तर सोचे जस्तो परिणाम नआइसके पश्चात नतिजा एकदमै पोहोर आएको अवस्थाले गर्दा चाहिँ म साँच्चीकै दुःखी छु। त्यसको लागि म क्षमा याचना नै माग्न चाहन्छु त्यो समुदाय एवं सम्पूर्णमा, किनभने प्रयत्न गरियो र त्यस पश्चात चाहिँ के बुझियो भने यो अन्तर्गत चाहिँ तपाईँको शैक्षिक गतिविधि हामीले गर्दै गर्दा जुन सरकारी स्कुलमा बाल विकास र त्यसपछिका कक्षाहरू रहेका छन् र बाल विकास कक्षामा सम्भवतः डिग्री होल्डर अथवा तपाईँ रिटायर शिक्षकहरू त्यहाँ पठन पाठन गर्नुपर्ने अवस्था हो। यो सरकारको नीति नै गलत हो भनेर म भन्न चाहन्छु, किनभने जबकि तपाईँको तल्लो कक्षामा 5 कक्षा पास, 8 कक्षा पास, 12 कक्षा पास मान्छे त्यहाँ राखिएको छ, त्यो मान्छेले त्यो बालबालिकाहरूको मनोविज्ञान नै बुझेको हुँदैन। त्यसो भए हुनाले हामीले नै आगामी दिनमा चाहिँ तल्लो कक्षाबाट मेहनत गर्ने र तपाईँको एउटा अङ्ग्रेजी माध्यममा पठन पाठन गर्ने भन्ने प्रयत्न हाम्रो विद्यालयबाट निर्णय गरिसकेका छौँ र निजी रूपमा हामीले एउटा शिक्षक राखेर अगाडि बढ्ने एउटा प्रयत्न फेरि हामी जिरोबाट उठ्दै धुलो टकटक्याउँदै अगाडि बढ्ने एउटा प्रयत्न गरेका छौँ।
नगरपालिकाको शैक्षिक स्तर चाहिँ वृद्धि गर्नको लागि, उकास्नको लागि गर्न सकिने योजना, कार्यक्रम र नीति रणनीतिहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि दिपायल सिलगढी नगरपालिकाले आउने आर्थिक वर्ष 2083/84 को बजेटमा यो सम्बन्धी कार्यका लागि बजेट चाहिँ विनियोजित गरियोस्, ताकि भोलि चाहिँ पालिका स्तरीय परीक्षा हुँदै गर्दा, अर्को चाहिँ कुनै कार्यक्रम हुँदै गर्दा हामीसँग पैसा छैन भनेर चाहिँ विद्यालयमाथि अलिकता चाहिँ आर्थिक व्यवहार चाहिँ नथपिने किसिमले गरियोस् भन्ने मेरो सुझाव रह्यो। र
सरकारले गरेको निर्देशिकाले तोकेको यो कुरा मान्नै पर्छ। मानेन भने त हामी दुई ठाउँमा दर्ता छौँ। एउटा त कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनीमा दर्ता छौँ, अर्को कुरा यहाँ अनुमति चाहिँ हामीले यहाँ शिक्षा शाखासँग लिएको। अब भोलि तपाईँको अनुमति रद्द होला भनेपछि त हामीले डराउनु त पर्यो होइन। एकातिर उता दर्ता छ, उताको रद्द भइदिएपछि अर्कोतिर यताको अनुमति रद्द भएपछि हामीले त जे गर्यो भने त्यो गर्नुपर्ने होला। तर कुरो के हो भने कहिलेकाहीँ एउटा समस्या के आयो भने हामी कहाँ धेरै बच्चाहरू कस्तो आउँछ भने तीनवटा एउटै बुवा आमाको तीनवटा भएको बच्चाहरू आउँछ। उसले तिनैवटा बच्चाको म फी तिर्न सक्दैन भन्छ। त्यति बेला हामीले एउटालाई डिस्काउन्ट दिने यो खालको कुराहरू पनि हामीले गर्ने गरेका हुन्छ। त्यसो भए हुनाले मलाई के लाग्यो भने यो छात्रवृत्तिमा यो स्थानीय मात्र हुनुपर्छ भन्ने कुरा त्यति व्यवहारिक हुँदैन है सर। हामी कार्यक्रम ट्रेनिङ गराउँदैछु भनेर सरले भन्नुभएको थियो। त्यसमा के अरे सरकारी विद्यालय मात्र नभएर निजी स्कुललाई पनि समावेश गरेर हामीले पनि त्यो हाम्रा टिचरहरूले पनि त्यो सिप सिक्न पाउन् भन्ने मैले अनुरोध गरेँ।
हामी रिजल्ट मात्र गऱ्यौँ, तर रिजल्ट गर्नको लागि हामीले के के गऱ्यौँ, हाम्रो भूमिका के हो भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्यो मलाई। त्यसले गर्दा सबभन्दा पहिलो सुझाव चाहिँ जस्तो अहिले क्लास 8 को बिएलईको एउटा नगरपालिका स्तरीय गर्दाखेरि चाहिँ मेरो सल्लाह क्लास 5 मा पनि गऱ्यो भने, किनकि धेरैवटा नगरपालिकाले त्यो प्र्याक्टिस गरेका कारणले गर्दाखेरि केही हदसम्म विद्यार्थी त्यहाँ फिल्टर पनि हुन्छ, राम्रो विद्यार्थी पनि जान्छ। त्यसैले एउटा 5 क्लाससम्मको एउटा लाई पनि पालिका स्तरीय गऱ्यो भने त्यहाँ एउटा सिस्टम हुन्छ।
नगरपालिका परिवारलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा यो अघि शङ्कर सरले भन्नुभयो जस्तै यो समय सही समय पनि हो, उपयुक्त बेला पनि हो। अहिले सुरु गऱ्यौँ भने, समयमा सुरु गऱ्यौँ भने एउटा निश्चित किसिमको होइन गन्तव्य पनि प्राप्त गर्नेछ यो योजनाले भन्ने पनि हो। सर्वप्रथम मैले पुनः पनि नगरपालिका परिवारलाई, यो आयोजक परिवारलाई म धन्यवाद दिन चाहेँ।
कार्यक्रममा बोल्दै शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख शङ्कर सूचीकारले संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालयहरूको नतिजा सन्तोषजनक नभएको भन्दै आगामी शैक्षिक सत्रबाट शैक्षिक सुधारका लागि नगरपालिका प्रतिबद्ध रहेको बताउनुभयो। संस्थागत विद्यालयहरूले वितरण गर्दै आएको छात्रवृत्ति अब नगरपालिकाबाटै कार्यविधि निर्माण गरी वितरण गरिने पनि उहाँको भनाइरहेको छ।
नगरपालिकाकै तर्फबाट यहाँप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामीसँग करिब 33वटा सामुदायिक विद्यालय, 15 संस्थागत विद्यालयहरू हुनुहुन्थ्यो, सबै ठाउँबाट उपस्थिति हुनुहुन्न। अझ हामीले सम्पूर्ण विद्यालयका व्यवस्थापन समिति अध्यक्ष र हेड सरहरूलाई अनिवार्य उपस्थिति भनेको थियौँ। यो उल्लेख्य उपस्थिति छैन, तर यहाँहरू जति पनि उपस्थिति भइदिनु भयो, यसका लागि म पुनः हार्दिक नमन, हार्दिक धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रम फेरि उपयुक्त समयमा पनि आयोजना भयो जस्तो लाग्छ मलाई। हाम्रो आर्थिक वर्ष, नयाँ आर्थिक वर्षको पूर्व सन्ध्यामा पनि छौँ हामी। हाम्रा शैक्षिक कार्यक्रमहरूलाई आगामी आर्थिक वर्षमा कसरी एड्रेस गर्नु पर्ला, के के हाम्रा मुद्दा हुन सक्छन्, के के हाम्रा योजना हुन सक्छन् भन्ने विषयमा पनि आज हामी छलफल गर्छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण विषय, अहिले शैक्षिक सत्र सुरुवातका क्रममा पनि छौँ। सङ्घीय सरकारले एउटा निर्णय गर्यो, यहाँहरूलाई विदितै छ, त्यसको जानकारी पनि हजुरहरूलाई हामीले औपचारिक पनि गराएका छौँ। वैशाख 15 देखि सेसन सुरु गर्ने, 21 देखि पठन पाठन सुरुवात गर्ने, त्यसैको पूर्व सन्ध्यामा छौँ। यो समयमा यही समयलाई युज गर्ने हो हामीले। यो समयलाई हामीले युज गरेका छौँ पालिकाले। हजुरहरूले पक्कै पनि योजना निर्माण, आफ्ना गतिविधि, आफ्ना दैनिक क्रियाकलाप आगामी दिनमा कसरी जाने, क्यालेन्डर कस्तो बनाउने भन्ने विषयमा पनि पक्कै यहाँहरू लागिरहनु भएको छ होला। यो विषयमा पनि हामी आज छलफल गर्छौँ र हाम्रा विगत कस्ता भए थोरै समीक्षा गर्छौँ। भनिन्छ विगतलाई कोट्याएर समाधान हुँदैन, विगतबाट पाठ सिक्ने, विगत बर्बाद भयो भन्ने होइन, विगतमा कहाँ कमजोरी भयो सिक्ने र आगामी दिनलाई त्यो कमजोरी हुन नदिनेतिर गयौँ भने हामी काम गर्न सक्छौँ भनेर यो कार्यक्रम आयोजना गऱ्यौँ नगरपालिकाले। अझ मैले अघि हजुरहरूलाई जानकारी गराएँ, शिक्षा समितिले नै निर्णय गरेको छ र यहाँ आज हामी घनीभूत छलफल गर्छौँ। यसका लागि यहाँप्रति हार्दिक आभार छ, धन्यवाद छ। मैले अघि पनि भने, यो हामी सबैले गर्ने काम हो। फेरि हामीले यो गरौँ यो गरौँ त भन्यौँ, एक्लैले पालिकाले गर्ने होइन, हामी सबैले यसमा यहाँहरूको होस्टेमा होसे हुने नै छ र कार्यान्वयनमा फेरि हामीले नै गर्ने हो। नगरपालिकाले एउटा नीतिगत निर्णय गर्ने हो, कार्यान्वयन हामीले गर्ने हो। र बजेट व्यवस्थापनका कुरामा सिङ्गो कार्यपालिका मेयर साहब यहीँ भएपछि आगामी आर्थिक वर्षमा ती विषय आउँछन् नै होला। म संक्षिप्तमा मैले भन्नुपर्ने शाखाका तर्फबाट जस्तो छात्रवृत्ति छनौट, यो हामीले संस्थागत विद्यालयको कार्यविधि जो बनायो भने मैले अघि पनि भने, पहिलो रूपमा हजुरहरूका सामु यो ड्राफ्ट मैले अघि कुरा गरेँ। अस्ति पनि संस्थागत विद्यालयका सरहरू हुँदा हजुरहरूलाई हामी एउटा छलफलमा चाहिँ सहभागी गराउँछौँ भनेको थिएँ। आज सौभाग्य प्राप्त भयो, सबै संस्थागत सामुदायिक भएको बेला राख्यौँ र यो समितिमा जानै बाँकी छ। मेयर साहबहरूको सिङ्गो कार्यपालिकाको अभिमत यसमा छैन। उहाँहरूले के भन्नुहुन्छ, हजुरहरूले भनेको कुरा मलाई चाहिँ अरू नगरपालिकालाई समेटौँ, त्यसलाई छुट्टै राखौँ र अरूलाई पनि समेट्ने गरी राखौँ भन्नुभएको छ। यो कुरा चाहिँ ठिक जस्तो लाग्यो। यसलाई केही न केही मेरो तर्फबाट पनि यसलाई गर्नुपर्छ भन्ने लाग्छ। छनौट समितिको कुरा गर्नुभएको छ। छनौट समितिमा संस्थागत विद्यालयको अघि मैले समितिको कुरा नराखे मात्रै हो, समितिमा छ। हजुरहरू सामुदायिक र संस्थागत विद्यालयको एक एकजना प्रतिनिधि त्यहाँ रहने व्यवस्था छ। अनि जो जहाँसम्म यो समितिमा बाहिरको विद्यार्थीलाई पनि राख्नुपर्छ भन्ने छ, जेएनदार त्यस्तो छन् भने तिनलाई पनि अरू कोटाबाट नभए पनि जेएनदारबाट चाहिँ इन्डोर्स गर्ने गरी राख्दा राम्रै हुन्छ जस्तो लाग्छ। त्यसलाई छलफलका क्रममा हामी समितिमा पनि छलफल गर्छौँ।
कार्यक्रममा आगामी शैक्षिक रणनीति निर्माणका विषयमा समेत महत्त्वपूर्ण निर्णय गरिएको छ। शिक्षा क्षेत्रलाई थप प्रभावकारी बनाउन नियमित अनुगमन, मूल्याङ्कन प्रणाली सुदृढीकरण, अतिरिक्त कक्षा सञ्चालन तथा कमजोर विद्यार्थीहरूलाई लक्षित गरेर विशेष कार्यक्रम सञ्चालन गर्ने योजना अघि सारिएको छ। कार्यक्रममा बोल्दै शिक्षा, युवा तथा खेलकुद शाखाका स्रोत व्यक्ति लक्ष्मीराज ओझाले नेपाल सरकारको 2085 सम्ममा सबै नागरिकलाई साक्षर बनाउने घोषणा गरे बमोजिम नगरपालिका पनि लागि परेको र त्यसका लागि सम्बन्धित सबै सरोकारवालाले आआफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने बताउनुभयो। यदि कुनै नागरिक उक्त अवधिभित्र निरक्षर छ भने स्थानीय सरकारबाट प्राप्त हुने सेवा सुविधाबाट पनि वञ्चित हुन सक्ने उहाँको भनाइरहेको छ।
लागू भएन, मानसिक समस्या भएको ठाउँमा लागू भएन। तर सामान्य अवस्थामा 2085 वैशाख 1 गते यदि साक्षरताको प्रमाण कुनै पनि नेपाली नागरिकसँग छैन भने उसले राज्यबाट पाउने कुनै पनि सेवा सुविधा, नागरिकताको कुरो होला, कुनै चाहिँ परिचय पत्रका कुराहरू होलान्, त्यहाँ राज्य लाल पूर्जाका कुरा होलान्, अनि त्यहाँ चाहिँ कुनै जन्मदर्ताका कुरा, उसका आमा बुवाले पाउने नगरपालिकाबाट पाउने सेवा सुविधाका कुरा होलान्, उपभोक्ता समितिका कुरा होलान्, कुनै पनि राजनीतिक पदका कुरा होला, सामाजिक पदका कुरा होला, आमा समूह, कुनै पनि सेवा सुविधामा बस्न पाउँदैन। यो कुरामा हामी सबैले गम्भीर हुनुपर्नेछ। राज्यको महत्त्वपूर्ण आधारभूत तथा अनिवार्य शिक्षा कार्यान्वयन गराउने चरणमा हामी हाम्रो टोलमा हामी विद्यालय जाँदै गर्दा हाम्रो 10-12 घर आउने बित्तिकै एउटा बच्चा विद्यालय उमेर समूहको एउटा बच्चा विद्यालय बाहिर छ, तर हामी निरीह भएर त्यो बाटोबाट जाँदैछौँ, हामी आफ्नो कार्यालय जाँदैछौँ। त्यसको बारेमा हाम्रो केही पनि प्रतिक्रिया छैन भने हामीले केही पनि नबुझेको, हामीले शिक्षालाई बुझ्दै नबुझेको भन्ने ठहरिन्छ। किनभने हाम्रो क्याचमेन्ट एरियाको विद्यालय उमेर समूहको बालबालिकालाई अनिवार्य रूपमा विद्यालयभित्र ल्याउने हाम्रो सबैको कर्तव्य हो र विशेष गरी त्यसको नैतिक दायित्व हामी शिक्षाकर्मीहरूको, विशेष गरी विद्यालयका शिक्षकहरूको, अभिभावकज्यूहरूको, हामी कार्यपालिका सदस्य, जनप्रतिनिधिदेखि हामी शिक्षामा काम गर्ने सम्पूर्णको सबैको दायित्व हो। यसमा चाहिँ हामी गम्भीर हौँ। संवैधानिक हक जुन नेपाल सरकारले प्रत्याभूत गरेको हरेक नागरिकले पाउने आधारभूत तथा अनिवार्य शिक्षा छ, त्यसको कार्यान्वयनमा हामी एकदम गम्भीर हौँ। र त्यसै सम्बन्धमा अब अनौपचारिक शिक्षा, औपचारिक शिक्षाले मात्रै त्यो साक्षरताका तहहरू पुरा नहोला, किनभने विद्यालय उमेर समूहभन्दा बाहिर गइसकेको छ, त्यसको उमेर बढी भइसकेको छ, तर उसले साक्षरताको हक, साक्षरता कसरी ग्यारेन्टी गर्ने भन्ने सम्बन्धमा पनि मैले यहाँहरूलाई थोरै जानकारी गराउँछु। अब अहिले विद्यालय उमेर समूहबाट वञ्चित भएको कुनै पनि बालबालिका उमेर हदका कारणले त्यस्तो बालबालिकालाई हामीले स्थानीय सरकारलाई अधिकार दिने गरी सरकारले नीति ल्याउँदैछ। त्यो के भने अब तहका कुरा छन्। अनौपचारिक शिक्षाबाट उसलाई अनौपचारिक शिक्षाबाट भए पनि शिक्षा प्रदान गर्ने तह 1, तह 2, तह 3, तह 4, तह 5 को व्यवस्था गरेको छ। 1 देखि 3 सम्मको हाम्रो स्कुल शिक्षाको 1 देखि 3 सम्मको आधारभूत सिप र ज्ञानहरू प्राप्त गरेको यदि हामीले त्यसका मूल्याङ्कन गर्छौँ सूचकका आधारमा र पार गर्छ भने त्यसले तह 1 पायो, तह 1 को सर्टिफिकेट पायो, सिकाइ उपलब्धि बराबर। त्यसको 1 देखि 5 को तह 2, 1 देखि 8 को तह 3, 1 देखि 10 को तह के अरे 1 देखि 12 को तह 4 र त्योभन्दा माथि उच्च शिक्षाको तह 5। तह 1, 2, 1, तह 1, तह 2, तह 3 को ग्यारेन्टी स्थानीय सरकारले गर्नुपर्छ। नीति आउँदैछ, अहिलेसम्म त्यो लागू भइसकेको होइन, तर सरकारको नीति छ। कक्षा 8 सम्म पनि यदि कुनै बालबालिकाले औपचारिक विद्यालय शिक्षा पार गरेको छैन, त्यो विद्यालय उमेर समूहको छ अथवा विद्यालय उमेरभन्दा बढी समूहको छ, त्यो हाम्रो समुदायमा छ भने त्यसको खोजी गरेर, त्यसको पहिचान गरेर, त्यसलाई त्यो तह 3 सम्मको उसको न्यूनतम एउटा परीक्षा गरेर तह 3 सम्मको साक्षरताको उसलाई प्रमाण दिने ग्यारेन्टी चाहिँ स्थानीय सरकारलाई दिँदैछ। कानुन आउँदैछ, त्यो बनिसक्यो, त्यसको चाहिँ कार्यान्वयनको चरणमा छ। र त्यसकारण अब हामीले कक्षा 8 त कुनै पनि हालतमा हामीले पास गर्नै पर्छ। अब अझ फेरि ठोकिने कहाँ हो? त्यो विद्यालयसँग हो। भोलि हामीले कार्यान्वयन कसरी गर्ने हो? जम्मै कुरा नगरपालिकाको शिक्षा शाखाका दुईजना कर्मचारीले आफ्नो कार्यकक्षामा के अरे पढाएर चाहिँ त्यो सर्टिफिकेट आउँदैन, त्यो दिन सम्भव छैन। त्यो ठोकिने तपाईँहरूसँग नै हो, त्यो विद्यालयसँग नै हो। विद्यालयको क्याचमेन्ट एरियाको बालबालिकालाई विद्यालयभित्र अनिवार्य रूपमा ल्याएर त्यसलाई त्यो आधारभूत सिप र ज्ञान प्रदान गरेर त्यसलाई तह 3 सम्मको सर्टिफिकेट दिनमा तपाईँहरूको सिफारिस, तपाईँहरूको परीक्षा, तपाईँहरूको एक्स्ट्रा अध्ययनका आधारमा हामीले प्रमाण दिने हो। त्यसका लागि तपाईँहरूलाई नै एक्स्ट्रा समयमा हुन्छ कि विद्यालय समयभित्र हुन्छ कि, अनि थोरै पारिश्रमिकका कुरा होला नि, त्यो आर्थिक लगानीका कुराहरू हामी गरौँला, तर दायित्व तपाईँहरूको नै हो। फेरि कुन समुदायमा कति छन् भन्ने तपाईँहरूको त्यो स्कुलको पहिचान, त्यहाँको वडाको, त्यो टोलको हामी सबैजना प्रतिनिधिहरूसँग ठोकिने कुरा हो त्यो। त्यसकारण यो कुरामा चाहिँ सबैले गम्भीर भएर लागौँ। यो एकदम छिटै आउँदैछ, कार्यान्वयन सुरु भइसक्यो।
दिपायल सिलगढी नगरपालिकाले यस्ता समीक्षा तथा रणनीति निर्माण कार्यले स्थानीय तहमा शिक्षा क्षेत्रको दिगो विकासमा टेवा पुग्ने अपेक्षा गरेको छ। कार्यक्रममा सहभागीहरूले सामूहिक प्रयास र सहकार्यबाट मात्र शिक्षा क्षेत्रमा अपेक्षित सुधार सम्भव हुने निष्कर्ष निकालेका छन्। यस प्रकारका कार्यक्रमहरूले विद्यालय तहदेखि नै गुणस्तरीय शिक्षा प्रवाहमा सकारात्मक प्रभाव पार्ने र भविष्यमा सक्षम तथा दक्ष जनशक्ति उत्पादन गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम हाम्रो दिपायल सिलगढीको सिलसिला यति नै। अर्को श्रृङ्खलामा हामी यस्तै महत्त्वपूर्ण विषयवस्तुका साथ उपस्थित हुनेछौँ। यस्तै जानकारीमूलक विकासमुखी कार्यक्रमका लागि हेर्दै रहनुहोस् नेपाल टेलिभिजन कोहलपुरबाट प्रसारण हुने कार्यक्रम हाम्रो दिपायल सिलगढी। आजका लागि म कार्यक्रम प्रस्तोता सुभाष नेपाली बिदा चाहन्छु। नमस्कार।